नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। सदाझैँ आज पनि नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा म यहाँलाई इस्लाम धर्मका विशेषताहरू कसरी याद गर्न सकिन्छ भन्ने बारे चाहिँ जानकारी गराउँदैछु। यो जानकारी गराउनुभन्दा अगाडि यदि यस युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भनेर म यहाँलाई अनुरोध गर्दछु। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको सब्सक्राइब बटन छ, सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। त्यसपछि छेउमा बेल आइकन देखिन्छ, बेल आइकनलाई क्लिक गरिसकेपछि अलमा क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला भन्दै आजको यो भिडियो चाहिँ सुरु गर्छु। इस्लाम धर्मका विशेषताहरू याद राख्नको लागि तपाईँले इस्लाम धर्मका विशेषता भनेर नै याद राख्नुहोस्। यीबाट इस्लाम धर्मका प्रवर्तक पैगम्बर मोहम्मद हुन्। यिनका जन्म सन् 570 मा साउदी अरबको मक्का भन्ने ठाउँमा भएको हो भनेर याद गर्नुहोला। त्यसपछि सबाट सिया र सुन्नी इस्लाम धर्मका प्रमुख दुई सम्प्रदाय हुन् भनेर याद गर्ने। लाबाट ला इलाहा इल्लल्लाह मोहम्मद रसुलुल्लाह, जसलाई कलमा भनिन्छ, जुन इस्लाम धर्मको मूल मन्त्र हो। मबाट मूर्तिको पूजा नगर्ने, अल्लाह एकमात्र भगवान हुन् भनी दिनमा 5 पटक नमाज पढ्ने गर्छन्। धबाट धार्मिक ग्रन्थ कुरान, जसमा 3 भाग र खण्ड हुन्छ, जसलाई चाहिँ सिरापा भनिन्छ। मरबाट मुख्य पर्वहरू ईद, बकर ईद हो भने मुख्य तीर्थस्थल मक्का मदिना हो। यी तीर्थस्थलमा यात्रा गर्नेलाई हज र यात्रा सम्पन्न गर्ने व्यक्तिलाई चाहिँ हाजी भनिन्छ। काबाट काजीलाई न्यायाधीश, औलियालाई सन्त, कयामतलाई ईश्वरबाट गरिने निर्णय र मुजावर चाहिँ मजारको पूजापाठ र संरक्षण र रेखदेख गर्ने व्यक्तिलाई भनिन्छ। बीबाट विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालमा इस्लाम धर्म मान्ने जनसङ्ख्या कति छ? 4.4% रहेको छन्। सेबाट सिजदा इस्लामहरूको पूजा गर्ने स्थान मस्जिदमा गई प्रार्थना वा नमाज पढ्दा शिरले भूमि छुने कार्य हो। सबाट सराउत याद गर्नुहोला। 8औं महिनाको 14औं र 15औं दिनको रात देवदत्तहरूको भोजन बाँड्छन्, आशिष दिन्छन् र व्यक्तिका आयु तोक्छन् भन्ने चाहिँ धारणा छ। ताबाट तलाक, सम्बन्ध विच्छेद गर्दा 3 पटक प्रयोग गरिने शब्द चाहिँ तलाक हो भनेर तपाईँले यसरी इस्लाम धर्मका विशेषतालाई यसरी तपाईँले याद गर्न सक्नुहुन्छ र परीक्षामा यसबाट कुनै पनि प्रश्न आएमा तपाईँले आफ्नो तरिकाबाट यी बुँदाहरू याद गरिसकेपछि लेख्न सक्नुहुन्छ र जिके सोधियो भने पनि तपाईँले जहाँसम्म मलाई लाग्छ तपाईँले उत्तर दिन सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गर्नुहोला र सेयर गरेर सपोर्ट गर्नुहोस्। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरिदिनुहोस्। छेउमा बेल आइकन देखिन्छ, बेल आइकनलाई क्लिक गरेर अल बटनमा क्लिक गरेर नोटिफिकेसनलाई पनि अन राख्नुहोला। यस्तै खालका अर्को भिडियो लिएर आउने बाचाका साथ यो भिडियोबाट छुट्टिन्छु। अहिलेलाई नमस्कार।